दर्शक महानुभावहरू, प्रधानमन्त्री पदको शपथ लिएको एक हप्ता पुग्दा नपुग्दै केपी शर्मा ओलीले बिचौलियालाई बचाउन असफल हुन लागेपछि कुलमान घिसिङलाई हटाउने तयारी गरेको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेका छन्। आफ्नो निर्देशन नमानेको भन्दै उनले कुलमान घिसिङलाई राजीनामा दिन दबाब दिएको खुलासा भएको छ। स्रोतका अनुसार राजीनामा नदिए हटाउने संकेत केपी शर्मा ओलीले दिएका छन्। पछि समय डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा केपी शर्मा ओली र कुलमान घिसिङको फरक मत छ। केपी शर्मा ओलीले महसुल नतिर्ने उद्योगमा लाइन जोड्न कुलमान घिसिङलाई दबाब दिएका थिए, तर कुलमान घिसिङले यसका लागि औपचारिक निर्णय मागेर विलम्बन गरेका छन्। लोडसेडिङको बेलामा केही उद्योगीहरूले निरन्तर विद्युत प्रयोग गरेका थिए दर्शकबिन, तर त्यसको महसुल नतिर्न लबिङ गर्दै आएका छन्। ती कम्पनीहरूले प्राधिकरणलाई करिब 8 अर्ब महसुल तिर्नुपर्ने हुन्छ, तर उनीहरू लबिङ गरेर नतिर्ने रणनीतिमा छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रभावमा पारिरहेका छन्। ती व्यापारीलाई केपी शर्मा ओलीले समेत साथ दिएका छन्, तर जसरी पनि महसुल उठाउने कुलमान घिसिङको रणनीति रहेको छ। आइतबार सांसदमा बोल्ने क्रममा पनि केपी शर्मा ओलीले कुलमान घिसिङको आलोचना गर्दै व्यापारीको पक्ष लिएका थिए। उनले भने, प्राधिकरणका एमडीले महालेखा परीक्षकको कार्यालय सांसदीय समितिमा यति उठाउनु छ भनी लेखी पठाए, अब कहाँ फेरबदल गर्न सकिन्छ? गलत हिसाब पठाएर फेरबदल गर्न सकिँदैन भनेर तिर्न नपर्ने महसुल असुल गर्न त सकिँदैन होला नि, केपी शर्मा ओलीले ती व्यापारीहरूको बचाउ गर्दै भनेका थिए। देशलाई लोड सेडिङबाट मुक्त गराएका कुलमान घिसिङलाई तत्काल हटाइहाल्दा जनआक्रोश बढ्न सक्ने भएकाले दबाब दिएर राजीनामा दिन लगाउने केपी शर्मा ओलीको रणनीति रहेको छ। प्राधिकरणमा कुलमान घिसिङको कार्यकाल करिब 1 वर्ष बाँकी छ। दर्शक महानुभावहरू, 3 करोड नेपालीहरूलाई उज्यालोमा ल्याउने कुलमान घिसिङलाई केपी शर्मा ओलीले देखि कहिले पनि सहेनन्। उनले यसभन्दा अघिको कार्यकालमा कुलमान घिसिङलाई हटाएर आफ्नो सालो पर्ने हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त गरेका थिए। कुलमान घिसिङलाई उनले हटाएका थिए। दर्शक महानुभावहरू, यस्ता प्रधानमन्त्रीहरूलाई तपाईहरूले कसरी जवाब दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रले केपी शर्मा ओलीले 22 अर्बको प्रभावमा परेर यस्तो गर्न लागेको बताएका छन्। प्रधानमन्त्रीले कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिन लागेको माओवादी केन्द्रका सांसदहरूले बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगीहरूको महसुल मिनाहा गर्न लागेको बताएका छन्। उनले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौदा नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौदा नतिरिकन विद्युत जोड्न नहुने बताएका छन्। उनले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपियाँ राजस्व छुट दिनु नहुने बताएका छन्। उनले महसुल नतिर्ने उद्योगीहरूलाई मिनाहा गर्ने हो भने महसुल तिरेका उद्योगीहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताएका छन्। तर केपी शर्मा ओलीलाई अरबौंको चलफेल गर्न नदिने उनले बताएका हुन्। उनले भने विद्युत प्राधिकरणको तर्फबाट लगातार लिखित पत्र पठाउँदा समेत ताकेता गर्दा पनि उहाँहरूले विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा प्रधानमन्त्रीले ठाडो आदेश दिनुलाई तथा लाइन जोड्नु विद्युत महसुल मिनाहा गरिदिनु भन्नुभयो भने मैले भने प्रधानमन्त्रीज्यू, तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्दछ, त्यसकारणले 22 अर्ब राजस्व मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा प्रधानमन्त्रीले अलि उत्तेजित भएर जवाब दिनुभएको थियो। सांसद दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्न आदेश दिएको भन्दै विद्युत प्राधिकरणले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्ने बताएका छन्। उनले विद्युत प्राधिकरणले प्रधानमन्त्रीको निर्देशनको उल्लङ्घन गर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने आफ्नै बोलीले केपी शर्मा ओली विवादमा पर्दै गएका छन्। प्रतिनिधि सभामा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने कार्यक्रम थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिन सबै सांसदको विश्वास जित्ने गरी लाग्नुपर्नेमा ओली अलि रुखो रूपमा प्रस्तुत भएका थिए। लिखित भाषण पढ्दासम्म स्थिति ठिकै थियो, तर उनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा जब मौखिक भाषण गर्न थाले उनी चिप्लिएको महसुस गर्न सकिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सांसदमा बिजुलीको बक्यौदा सम्बन्धी प्रश्नमा दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। यसका साथै गिरिबन्धु टी स्टेट प्रकरणको बचाउमा प्रधानमन्त्रीले सांसदमा दिएको अभिव्यक्तिलाई लिएर पनि सामाजिक सञ्जालमा उनको आलोचना भएको देखिन्छ। के प्रधानमन्त्री केपी शर्मा ओलीले आम जनमानसमा भएको ट्रेन्ड विपरीत यसरी व्यापारीहरूको बचाउमा बोल्नै पर्ने बाध्यता थियो त? सांसदमा विश्वासको मत लिने प्रयोजनमा भइरहेको छलफलमा गिरिबन्धु प्रकरणको बचाउमा बोलेर प्रधानमन्त्री ओलीले अलोकप्रिय बन्न के जरुरी थियो, उनलाई प्रश्न रहेको छ। जरुरी नै भएको विषयमा बचाउ गर्नुको साटो प्रधानमन्त्रीले कम बोलेर संयमित बनेको भए के हुन्थ्यो? आइतबार सांसदमा प्रधानमन्त्रीको प्रस्तुतिले यस्ता प्रश्नहरू उब्जाइरहेका छन्। सोमबार पनि सांसदमा त्यस्तै भएको हो। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली सांसदमा यति आक्रोशित भए कि उनले सांसदहरूलाई पदीय मर्यादा र नैतिकता नै सिकाउन सुरु गरेका थिए। उनी लिखित प्रश्नको लिखित जवाब दिन सांसदमा उभिएका थिए, तर भड्किएर सांसदहरूलाई मर्यादाको पाठ सिकाउनेतिर लागेपछि सभामुखले रुलिङ नै उनीमाथि गर्नुपर्ने अवस्था आएको थियो। नेपाली काङ्ग्रेसको समेत साझा प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीको अभिव्यक्तिका कारण नागरिक समुदायमा उनी आलोचित बन्दै गएमा यसको असर नेपाली काङ्ग्रेसमाथि पनि पर्न सक्छ। त्यसैले प्रधानमन्त्रीको बोली संयमित हुने नहुने विषय काङ्ग्रेसका लागि पनि चासोको विषय हुने सो पार्टीका नेताहरूले बताएका छन्। सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तुतबारे काङ्ग्रेस नेताहरूको धारणा बुझ्नु अघि आइतबार र सोमबार केपी शर्मा ओलीको अभिव्यक्तिले सांसदमा ल्याएको तरङ्गबारे थप चर्चा भएको छ। सोमबार प्रतिनिधि सभामा 10 जना सांसदले सोधेको लिखित प्रश्नको जवाब दिन प्रधानमन्त्री केपी शर्मा ओली रोस्टममा उभिएका थिए, तर उनी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहालले शून्य समयमा बोलेको विषयको जवाब दिनतिर लागेका थिए। माओवादी सांसद दाहालले शून्य समयमा भनेका थिए, विद्युत महसुल नतिर्ने अकुत मुनाफा कमाउने 61वटा उद्योगहरू छन्। 61वटा उद्योग जसले 22 अर्ब 26 करोड विद्युत महसुल तिर्नुपर्ने हुन्छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अर्ब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अर्ब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले असुल उपर गर्नुपर्ने आदेश दिइसकेको छ। त्यसै गरी सांसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन लाल आयोगको प्रतिवेदनका आधारमा तत्कालीन मन्त्रीपरिषदले 8 अर्ब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युतको लाइन काटिएको छ। हिजो रोस्टमबाटै सम्माननीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, राजन दाहालले भनेका थिए। सत्यलाई भ्रमले छोप्न दुष्प्रयास गर्नुभयो। उनले भने उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा बिचौलियाको दबाव र प्रभावमा विद्युत लाइन जोड्ने र त्यसपछि महसुल मिना गर्ने घोषणा गर्नुभयो, उनले बताएका थिए। सांसदहरूको लिखित प्रश्नको जवाब दिनतिर नलागी प्रधानमन्त्री केपी शर्मा ओली माओवादी सांसद दाहालतिर खनिएका थिए। ओलीले भने मैले हिजो विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिनाहा गर्नुपर्छ भने भन्दै झोक्किँदै प्रश्न गरेका थिए। हिजो मात्रै मैले यहाँ बोलेको कुरा तिर्नुपर्ने जति तिर्नु पर्दछ, नतिर्नुपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेका छौँ। कसरी मैले तिर्नु पर्दैन भने रेकर्ड छ, यहाँ उपस्थित हुनुभयो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। हामी गरिमामय सांसदमा छौँ, हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नु पर्दछ, उनले भनेका थिए। कहिले सुन होइन पित्तल होइन चढाएको छ भनेको छ, कहिले फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयहरूको हैसियतमा शोभनीय हुँदैन, सत्य कुरा गर्न सिक्नु पर्दछ भनेर उनले सत्य कुरा गर्न सिकाएका थिए। त्यस्ता कुरा बोल्नु पर्दछ, भ्रष्टाचारका विरुद्धमा बोलौँ, भ्रष्टाचार छोप्न अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ, ओलीले बताएका थिए। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझेको हुन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का परेको पनि हुन सक्छ। यो त दलीय व्यवस्था हो। मैले हिजो पनि भनेको कुनै आवेश उत्तेजनामा हामी छैनौँ, होइनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीतिक हामी उचित ठान्दैनौँ, गर्दैनौँ, तर झुटा लान्छना लगातार लगाउने कुराप्रति जवाबदेही हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यो गरिमाय सदनमा केपी शर्मा ओलीले बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीचमा वर्षमान पुन अनन्तले केपी शर्मा ओलीलाई ब्रेक लगाउनु परेको थियो। लिखित प्रश्नको जवाब दिनुपर्नेमा प्रधानमन्त्री ओलीले नरोकिकन सांसदहरूको मर्यादाको कुरा उठाउन थालेपछि नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले बीचैमा उठेर सभामुखसँग बोल्ने अनुमति मागेका थिए। सभामुखले प्रधानमन्त्रीलाई केही समय रोक्न भने र पुनलाई बोल्न अनुमति दिएका थिए। वर्षमान पुन अनन्तले भने, सम्माननीय प्रधानमन्त्रीज्यू, कुन सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ? यो कहीँ न कहीँ सभामुखले रुलिङ गर्नुपर्दछ होला, प्रश्न उत्तरमा हुनुहुन्छ। सभामुखले ध्यान आकर्षण भएको बताएपछि पनि पुन बोलिरहेका थिए। उनलाई सभामुखले आसनमा बस्न आग्रह गरेका थिए। पुनको मधुरो आवाज सुनिएको थियो, यहाँ गाली गर्न आएको हो र? प्रधानमन्त्री ओली रोकिएनन्। उनले रोस्टमबाट पुनः पुनतिर हेर्दै सोझै प्रश्न गरे, कसलाई गाली गरेको छ र? गाली गर्यो रे, गाली नगरौ भन्दैछु म, उल्टै गाली गर्यो रे भनेर केपी शर्मा ओलीले चत्रिकला देखाएका थिए। दर्शक महानुभावहरू, देशका प्रधानमन्त्रीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रातारात सरकार फेर्ने, भ्रष्टाचारीहरूलाई बचाउन खेलिएको यो नियत प्रष्ट देखिएको भनेर सबैले बुझिसकेका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला बिजुलीको बारेमा नेपालमा राजनीतिक नै ध्रुवीकरण भएको देखिएको छ। यसैबीच पैसा तिराउनु पर्ने र नतिराउनु पर्ने भनेर वाक युद्ध नै चलेको छ। यसैबीच उद्योगीहरूले तिर्न छ भनेर लाइन काट्न मिल्दैन, आज एउटा निकास आउँछ भन्दै ऊर्जा मन्त्रीले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगहरूको ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौदा तिर्न छ भनेर प्राधिकरणले लाइन काटेर बस्न नमिल्ने बताएका छन्। संसद भवन बाहिर पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री खड्काले तत्काल उद्योगमा लाइन जोड्नुपर्ने बताएका छन्। व्यवसायीहरूले तिर्नुपर्ने बक्यौदा तिर्नु पर्यो, तिर्न छ भनेर लाइन काटेर बस्न भएन, तत्काल जोड्नु पर्यो। आज यसमा एउटा निकास आउँदछ। उनले भने, प्रयोग गरेको बिजुलीको बक्यौदा उद्योगहरूले तिर्नुपर्ने, तर त्यो के कति हो वा होइन भन्ने कुरा निक्र्यौली गर्न बाँकी रहेको उनले बताएका छन्। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा नतिरेको भन्दै पछिल्लो समय विभिन्न 6वटा उद्योगको लाइन काटिएको छ। त्यस्तै प्राधिकरणको 976औं बैठकले बक्यौदा अधिकतम 28 मासिक किस्ताबन्दीमा भुक्तानी गर्न सक्ने समेत निर्णय समेत गरेको थियो। आइतबार विद्युत नियमन आयोगले भने उद्योगमा काटिएको लाइन तत्काल जोड्न प्राधिकरणलाई लिखित निर्देशन दिएको थियो। प्राधिकरणका प्रवक्ता चन्द कुमार घोषका अनुसार प्राधिकरणले हालसम्म विद्युत जोड्ने निर्णय गरिसकेको छैन। दर्शकबिन, यता भने मुलुकलाई स्थिरमा ल्याउन नयाँ सरकार बनेको नेता ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले मुलुकलाई अस्थिरताबाट स्थिरमा ल्याउनका लागि देशमा नयाँ सरकार बनेको बताएका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले गुल्मीले आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा क्रमका लागि गृह जिल्ला आएका ग्यावालीले मुलुकको अर्थतन्त्रलाई शिथिलताबाट गतिशीलमा लैजान विकास निर्माणमा भएको बेथिति, ठहराव र अस्तव्यस्ततालाई अन्त्य गरी विकासको गति तीव्रता दिन सरकार गठन भएको बताएका छन्। उनले 19 महिनाका अनुभवलाई ध्यानमा राखेर मुलुकमा देखिएको जोखिम र बेचनलाई अन्त्य गरी नेपालको राष्ट्रिय हितको सम्वर्धन तथा सम्बन्ध र समृद्धिका लागि एमाले सरकारमा आएको बताएका छन्।